जय मसीह भन्न चाहन्छु। म पहिला एकदमै बिमार भएँ। बिमार हुने बित्तिकै म फेरि एकदमै झाँक्री धामी एकदमै त्यो जन्तर तन्तर के के बनाउने लाने गरिदिएँ झाँक्री धामीले, ती पनि राम्रो कति पनि भएन। मलाई हट्याक हुने बिमारी, यो औषधि खाने गर्दा पनि हट्याक हुने कि एकदमै हट्याक हुने। अस्ति एकदम मङ्गलबारको दिन यहाँ आएको थिएँ म, फेरि हट्याक हुने आजभोलि फेरि आज म एकदमै हट्याक भएको छैन। मैले औषधि खाने गर्दा पनि म एकदमै यो हट्याक हुने गरिरहेको थियो। तपाईँहरू पनि मलाई निको भएको जस्तै गरेर तपाईँलाई पनि प्रभुले निको बनाउनुहुन्छ। जुनै रोग भए पनि तपाईँहरू यहाँ आएर यो सिस्ने खोलाको प्रेयर टावरमा आएर तपाईँहरूले सँगै कार्यक्रममा आएर तपाईँहरू मुक्त हुन सक्नुहुन्छ। नघबरानु होला, जुनै रोग भए पनि निको हुन्छ। मलाई पनि निको बनाउनु भएको छ परमेश्वरले। म मेरो गवाहीहरू तपाईँलाई सुनाएको छु। तपाईँहरू पनि यहाँ आउनुहोला र तपाईँहरूले पनि यो रोगबाट मुक्त हुन सक्नुहुन्छ। तपाईँ परमेश्वरमा कुनै कुराको असम्भव भन्ने कुरा कुनै चिज छैन, सम्भव हुन्छ। अनि उहाँहरूलाई परमेश्वरको अध्ययनमा रहन सक्यौँ भने हामीलाई राम्रो हुन्छ। अनि यहाँ आउनुहोला तपाईँले। म दबाई खानै गर्दा पनि एकदमै हताश हुने, मलाई निको भएको छ। अनि मेरो गवाही तपाईँहरूले भन्न चाहेँ। अनि तपाईँहरू सबैजना बिमार भएर घरमा नबसिदिनु होला। विश्वास गरेर परमेश्वरमा आएपछि तपाईँहरू निको हुनुहुन्छ। यहाँ आएर जति पनि दबाई खाए पनि त्यो बिमार सन्चो भएन भने पनि यहाँ निको हुने रहेछ। म आएर थोरा मलाई एकदमै सुधार भएको छ, थोरै भन्दा पनि भर्खरै सुधार भएको छ। सिस्ने खोलाको प्रेयर टावरमा आएर तपाईँहरू चङ्गाइ पाउनुहुन्छ, परमेश्वरले चङ्गाइ गर्नुहुन्छ। हुन्छ, जय मसीह।